हेलो, हाई, जय मसीह सबैलाई। आज फेरि तपाईँहरूको सामने म आफ्नो नयाँ भ्लग लिएर आइरहेको छु है। म र हाम्रो छोरी, अन्त यहाँनिर अर्को छोरी पनि आइपुगेको छ हिजो डिस्चार्ज भएर, मान्यता। अनि तपाईँहरूलाई सानो एउटा अपडेट दिनुको लागि आज यो भिडियो है। यो भिडियो त्यति लामो चाहिँ हुँदैन, सानो म अपडेट दिन्छु है नानीको बारेमा है। नानी कति पो बस्यो?
11, 12 दिन।
12 दिन है। नानी 12 दिन एम्समा बस्यो है। र त्यतिभित्रमा नानीको ब्लड टेस्ट, एक्सरे सबै कुरो भयो। र त्यसको रिपोर्टहरू सबै आइपुग्यो र रिपोर्टले पनि नानीको रिजल्टहरूमा, त्यो रिपोर्टहरूमा चाहिँ इन्फेक्सनहरू बताएको छ है। अन्त र दबाई पानीको अब कन्टिन्यू दबाई पानीको कोर्सहरू दिएको छ र कोर्सहरू पनि बढेको छ। र नानीको दबाई अझै हार्ड भएको छ, अलिकति त्यो उयोहरू बढाइदिएको छ। र अबको 3 महिना बाद फेरि नानीको फलोअप छ र फेरि आउनुपर्छ है। अब यो प्रोसेस अब उसको अब कतिसम्म, जबसम्म नानी ठिक हुँदैन तबसम्म नानीको यो प्रोसेस भइरहन्छ है। र अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ सानो सहयोगको लागि है, र त्यसभित्रमा परिवारबाट नै दुईजनाले हामीलाई सहयोग गर्नुभएको छ र यो सहयोग चाहिँ म आज उनीहरूलाई दिन चाहन्छु, किन उनीहरूको अब डिस्चार्ज भएपछि अब 2 दिन ज्यादा होइन, 2 दिन यहाँनिर अब भोलि पर्सि, पर्सि त सायद उहाँहरू यहाँदेखि कालिम्पोङतर्फ जानुहुन्छ है। र तपाईँहरूले उहाँको पहिले योभन्दा अगाडिको भिडियोमा पनि उहाँको पुरा डिटेल्स, डिस्क्रिप्सन सबैमा मैले हालिदिएको छु है। र तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नु सक्यो भने उहाँको ब्याङ्क डिटेल्सहरू सबै कुरो छ। अन्त मैले तपाईँहरूलाई सबै डिस्क्रिप्सनमा है बताइदिएको छु। र म तपाईँहरूलाई उता गएर पनि उनीहरूको फलोअप के छ, कसो छ है, उनीहरूको अहिले बिमार कहाँसम्म के भयो है, त्योहरू म तपाईँहरूलाई बताउने छु। र के पो, रकम कति आएको छ म त्यो पनि दिन्छु र आज त्यो रकम पनि म उनीहरूलाई ह्यान्डओभर गरिदिन्छु है। अनि यसको लागि उहाँ परिवारहरूले पनि तपाईँलाई धन्यवाद भन्नुहुन्छ र अझै तपाईँहरूको सहयोगी हातहरू हामीलाई चाहिएको छ है। जसले तपाईँहरूलाई इच्छा भए तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् है, यहाँ परिवारलाई सहयोग गर्नुहोस्। किनकि मैले तपाईँलाई भनिहालेँ, यो स्किनको दबाई पानी चाहिँ एकदमै महँगो हुन्छ, यसको ट्रिटमेन्ट एकदमै महँगो हुन्छ। र अब अझै कति हो कति, अब 3 महिना, 3 महिना बाद फेरि अब फलोअपको लागि कति बाद बोलाउँछ, फेरि आउन पर्यो, जानु आउन टिकट है, यो सबै कुरो छ। र यो कुरोको लागि चाहिँ म तपाईँहरूसँग बिन्ती है नम्र गर्दछु। तपाईँहरूले जति सक्दो हुन्छ यो परिवारलाई तपाईँहरूले सहयोग गर्नुहोस् है। र म यो आज त्यो रकम पनि म जसले दिएको छ उनीहरूको त्यो रकम पनि म उनीहरूलाई ह्यान्डओभर गर्छु है ल। अनि यो रकम, यो 4000 छ हो। यो चाहिँ अब परिवारबाट नै हो यो सहयोग। एउटा चाहिँ मामा, रिचर्ड मामा हो, एउटा चाहिँ भाइ लरेन्सले, लरेन्स पलले, अनि रिचर्ड पलले 3000, अन्त लरेन्स पलले 1000 पठाएको हो। अन्त के पो तिमीहरूले केही भन्ने, केही भन्ने? Thank you
धेरै धेरै धन्यवाद मामा र भाइलाई हो, यसरी सहयोग गरिदिनु भएकोमा।
अन्त नानीको चाहिँ हातको यस्तो छ है, यो कन्डिसन पहिलाको भन्दा त तर अब मच बेटर है, एकदमै राम्रो भएको छ। अन्त अलिकति खुट्टामा चाहिँ अलिकति ज्यादा छ यो भन्दाखेरि है, खुट्टाको चाहिँ अलिकति ज्यादा पनि देखा त खुट्टा, खुट्टाको चाहिँ एकदमै यस्तो खालके छ। यो चाहिँ यो पहेँलो पहेँलो चाहिँ तपाईँले यो भन्नुहुन्छ, यो चाहिँ यो अब यो एसिडले गर्दाखेरि, यो एसिड लगाएर यसरी यो भएको है। अन्तखेरि यस्तो खालके छ। यो काटेर चाहिँ अहिले यतिको कम्ती भएको, यो पुरा काट्दैछ है। अन्त यसको दबाईहरू एकदमै महँगो छ है। हेर्नुहोस् नानीलाई कति तकलिफ छ, अब हिँड्नुपर्छ, स्कुलहरू जानुपर्छ है। अब यो तकलिफ देखेर पनि अलिकति अब हामीलाई पनि उयो हुन्छ है मनमा, अब यस्तो त कसैलाई पनि नहोस् भन्ने जस्तो लाग्छ।
र म तपाईँहरूसँग अझै रिक्वेस्ट गर्छु, जसले पनि यो भिडियो तपाईँहरूले सहयोग गर्नु सकेन भने यति साह्रो बेसी सेयर गरिदिनुहोस् कि त्यस्तो अब यस्तो मान्छेहरूकोमा यो भिडियो पुगेर चाहिँ नानीलाई सहयोगको हातहरू आओस् है। र तपाईँहरूले आफ्नो पर्सनल प्रेयरहरूमा पनि यो नानीको लागि राखिदिनुहोस्, म यही बिन्ती गर्दछु है। र आज म तपाईँहरूलाई यति नै भन्न चाहन्छु है। मेरो यो भिडियोको मार्फत है, यो भिडियो बनाउनुको अरू कुनै पनि अब एउटा गलत इन्टेन्सन छैन है। अब हामीलाई पनि लाग्छ नानीले, अब नानी छोरी हो, दिनदिनै बढ्दैछ है, दिनदिनै ठुलो हुँदैछ र उसलाई पनि जाति हुनुपर्छ। र अब उसको लागि हामीले अब पैसा रुपियाँको त एकदमै खाँचो छ, तपाईँहरूलाई थाहै छ। एउटा सानो बिमार हुँदा त मान्छेलाई कति ठुलो पैसा रुपियाँहरू चाहिन्छ। यो त अब एकदमै अब 3 महिनादेखि है, अहिले आज 11 वर्षको भइसक्यो है। अब यो बिमारले बिचरालाई कति तकलिफ हुन्छ, कति दुख्छ। अब गरम महिनामा झन् धेरै उसलाई बिजोकहरू हुन्छ। र तपाईँहरूलाई म यही नम्र निवेदन गर्दछु कि अब उसलाई चाहिँ तपाईँहरूले जतिभन्दा जति सक्दो सहयोगको लागि तपाईँहरूको है हातहरू बढोस्। र हाम्रो यस्तो अब म त एउटा सानो है भर्खर स्टार्ट गरेको एउटा यो भिडियो हो। र म चाहन्छु कि तपाईँहरूले सेयर गरेर चाहिँ ठुल्ठुलो भ्लगर्सहरूकोमा यो भिडियो पुगोस्, जसद्वारा उनीहरूको सब्सक्राइबरहरूले है उहाँहरूलाई भेट्न, उहाँहरूको कन्ट्याक्ट नम्बर पनि मैले तपाईँहरूलाई दिएको छु पहिलाको भिडियोमा है। तपाईँहरूले अझै तपाईँहरूलाई क्लियर भएन भने तपाईँहरूले मसँग पनि यो भिडियोको मार्फत तपाईँहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र म सबै डिटेल्स, उहाँको डिटेल्सहरू म दिन्छु र तपाईँहरूसँग म यही निवेदन गर्दछु। र हुन्छ, आजको भिडियो म यहीँ राख्दछु है। अब फेरि अब उनीहरूको अपडेट म तपाईँहरूलाई दिइरहन्छु। अब उनीहरू पर्सि, अब भोलि पर्सि उनीहरू सायद यहाँदेखि जान्छ होला र गएर पनि अब हामी त कन्ट्याक्टमा बसिबस्छ है, के हुँदो रहेछ, कसो हुँदो रहेछ, त्यो यो भिडियोको मार्फत पनि म तपाईँहरूलाई उनीहरूको अपडेटहरू दिन्छु, नानीको अपडेट दिन्छु है। र तपाईँहरूले यसरी सहयोगहरू पुऱ्याइबस्यो भने नानीलाई अवश्य नै नानी छिटै है ठिक हुन्छ भन्ने आशा छ र तपाईँहरूसँग पनि म आशा राख्दछु। र अरू त हामीले के गर्नु सक्छ, नानीको लागि प्रेयर र अलिअलि सहयोगहरू गर्न सक्छौँ। र आज जसले पनि हामीलाई सहयोग गर्यो, हाम्रो परिवारबाट नै भयो भने पनि सहयोग गर्यो भने पनि हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हुन्छ, अब म भोलि फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको यो भिडियोलाई यहीँ राख्दै फेरि पनि तपाईँहरूसँग बिदा माग्दै र स्टे ब्लेस्ड एन्ड ह्याप्पी भन्न चाहन्छु। Bye bye.